यसमा के छ त भन्नुहुन्छ भने मैले यही क्यामेराको लागि भनेर मैले गोप्रो किट्स भनेर मैले मगाएको थिएँ। किट यसमा धेरै चिजहरू छ, हेर्नुहोस् है, म तपाईँलाई देखाउन्छु। नयाँ वर्ष 2026 को अवसरमा हजुरहरूलाई एकदम ह्याप्पी न्यू इयर भन्दै आजको पहिलो जनवरी 1 को दिन यो तपाईँहरूको लागि एकदमै विशेष उपहारहरू अगाडि जुन देख्न सक्नुहुन्छ, धेरै त छैन, थोरै छ, तर हुनेहरूको लागि भनेको यो थोरै हो भने नहुनेहरूको लागि भनेको धेरै हो। कुनै समयमा एकदमै मलाई रहर इच्छा लागेका यी सामग्रीहरू मैले यही भिडियोहरू बनाउनका लागि भनेर पालै पालो पटक पटक गएर खरिद गरेको थिएँ र अहिले देख्न सक्नुहुन्छ मेरो अगाडि यिनी चिजहरू जुन छ, तर त्यति धेरै अहिलेको समयमा युज चाहिँ मेरो लागि भएको छैन, तर मेरो लागि युज नभएको सामानहरू तपाईँहरूको लागि भने पक्कै युज हुनेछ। किनभने जो साथीहरू भर्खर भर्खर नयाँ होइन च्यानलहरू बनाउँदै हुनुहुन्छ अथवा यो युट्युबमा लाग्नुभएको छ अथवा फेसबुकमा पनि अहिले मोनिटाइज भएको छ, टिकटक पनि छ, अहिले धेरै धेरै किसिमका सोसल मिडियाहरू आइसकेका छन्। ती सोसल मिडियामा भिडियो त अनिवार्य बनाउनुहुन्छ होला र त्यो भिडियो बनाउन लागि यिनी सबै किटहरू चाहिँ काम लाग्छ। आज म तपाईँहरूलाई यी जुन अगाडि देख्न सक्नुहुन्छ मेरो अगाडि यहाँ छ यो एसजे क्याम, यो क्यामेरा जुन गोप्रो भन्छ, तपाईँहरूको गोप्रो त अलि महँगो पर्छ, तर मैले पहिला सुरुमा युट्युबबाट आएको पैसाले सुरुमा चाहिँ मैले यो 18,000 हालेर किनेको थिएँ। एकदमै रहर थियो त्यो बेलामा। मेरा पुराना भिडियोहरू चेक गर्न सक्नुहुन्छ। मैले योबाट धेरै त होइन, त्यो लगभग 5-7वटा जति भिडियो मैले ब्लगिङ भिडियोहरू चाहिँ बाइकमा घुमेको ठाउँ विभिन्न राम्रा भिडियोहरू बनाएको थिएँ। र अहिले आएर यो धेरै समयपछि जब अलिकति यो होइन यो ट्रेन्डहरू आयो होइन, यो विभिन्न किसिमका भिडियोहरू बनाउने, जस्तै अब तपाईँहरू देख्न सक्नुहुन्छ अहिले सर्ट भिडियोको जमाना आएको छ, त्यसले गर्दा खासै धेरै यो युज हुन सकेन होइन। त्यसले गर्दा चाहिँ यो खासै अहिले मसँग रहे तापनि युजलेस भएको छ र यो युजलेस भएको चिज तपाईँहरूको लागि काम लाग्न सक्छ भन्दै यो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि एकदमै वर्किङ कन्डिसनमा छ यो भिडियो। तपाईँमा एकदमै मजासँग हेर्नुभयो भने चाहिँ यहाँनिर यो क्यामेराले तपाईँले मजाले आफ्नो हेलमेटमा होइन, त्यसै गरेर बाइकमा अथवा त्यस्तै गरेर साइकलमा होइन, तपाईँहरूले यहाँ यसलाई लोड गरेर मजाले ब्लगिङ भिडियोहरू अथवा सामान्य किसिमको भ्लगहरू चाहिँ भिडियो खिच्न सक्नुहुन्छ। यो क्यामेरा अलिकति यसमा चाहिँ मैले केही र तपाईँहरूलाई भिडियो पनि यहाँ राखिदिन्छु। योबाट लिएको मैले पानी मुनि पनि ट्राई गरेको थिएँ, त्यसको बाइकहरूमा साइकलमा धेरै मैले प्रयोग गरिसकेको छु। अलिकति समस्या भनेको यो अलिकति ब्याट्रीको चाहिँ समस्या देखा परेको छ। यसको ब्याट्री धेरै महँगो पर्दैन, चार्ज पनि खासै छैन अहिले। यो यदि तपाईँहरूले चाहनुहुन्छ भनेपछि के गर्नुपर्छ, म यो तपाईँलाई फ्रीमा दिन गइरहेको छु, त्यसको लागि चाहिँ अन्त्यसम्म भिडियो हेर्नुहोला। एउटा यो क्यामेरा भयो एउटा आइटम, त्यसै अगाडि देख्न सक्नुहुन्छ यो गिम्बल। कुनै बेला एकदमै रहर लाग्ने एन्ड्रोइड मोबाइल थियो, भिडियोहरू खासै राम्रोसँग भिडियो चाहिँ खिच्न नसकिने अथवा होइन एकदम हल्लिने भिडियो आउँथ्यो। अनि भिडियोहरू चाहिँ एकदम राम्रोसँग बगेको सल्ल होइन राम्रो भिडियो होस् भन्नको लागि यो गिम्बल मैले त्यो बेलामा किनेको थिएँ। यो करिब 7,500मा मैले दराजबाट, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले पुरै यो कहिले किनेको हो र कुन अवस्थामा लिएको सबै मैले भिडियोहरू चाहिँ एकदम पहिले पहिलेमा अपलोड गरिसकेको छु। त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा हाल्छु, त्यो पुरै हेर्नुहोला। यो पनि तपाईँको हुन गइरहेको छ। अब यो भिडियो हेर्ने मध्ये कुनै न कुनै साथी पक्कै नै यो पाउनुहुन्छ। यो देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर क्यामेरा आफ्नो मोबाइल यहाँनिर मजाले यहाँनिर लक गरेर अनि त्यसो अन गरेर यो एकदमै चालु छ, राम्रोसँग काम गर्छ, अझै केही पनि भएको छैन, यसको सबै ठिक छ, वेल एकदमै वेल छ यसको अवस्था कन्डिसन हेर्नु छ भने यो तपाईँहरूको हुन सक्नेछ। अर्को मेरो अगाडि तपाईँ देख्न सक्नुहुन्छ यो कुनै बेला एकदमै रहर ल्याएर यो चाहिँ मैले मगाएको थिएँ। यो जुन टाढा टाढाको चिजहरू जस्तै मैले अलिकति फोटोग्राफीमा रहर भएको कारणले गर्दा अलि कुनै किसिमका होइन एकदमै चराहरू भयो अथवा हामी चाहिँ टाढा टाढाका चिजहरू जुम गरेर खिच्न आवश्यक पर्छ अथवा अलिकति पहिला चाहिँ ब्लर फोटोहरू निकाल्ने एकदमै चलन आएको थियो। अगाडि फेस एकदम क्लियर आउने, पछाडिको ब्याकग्राउन्ड ब्लर आउने किसिमको एकदमै धेरै फोटोहरू एकदम निकाल्ने रहर थियो। त्यसको लागि यो पर्फेक्ट छ। यो पनि पुरै किटहरू तपाईँ देख्न सक्नुहुन्छ, यो बक्ससँगै सबै बक्ससँगै छ। मैले एकदमै सामान जतन गरेर राखेको छु, एकदमै प्रयोग गरेँ भन्दामा धेरै प्रयोग पनि भएको छैन। त्यसै गरेर आफ्नो देख्न सक्नुहुन्छ कुनै बेलामा एकदमै रहर लागेर किनेको यो एउटा हुवाईको यो तपाईँलाई वाइफाई चलाउन लागि यसमा चाहिँ हामीले SIM card, generally SIM card हालेर आफ्नो ल्यापटपबाट हामीले चाहिँ एउटा एप्लिकेसन छ त्यो डाउनलोड गरेर हामीले योबाट वाइफाई हटस्पट खोलेर मजाले वाइफाई चलाउन सक्छौँ। अब यो वर्किङ कन्डिसनमा छ। अब तपाईँले यसमा चाहिँ नेटमा हेरेर यताउता गरेर जुन ठाउँमा वाइफाईको अलि अभाव छ भने अथवा कुनै ठाउँमा नेटहरू राम्रो छैन, ल्यापटपमा चलाउनु पर्ने छ अथवा ल्यापटपबाट अरू डिभाइसले पनि कनेक्ट गर्नु छ भने त अहिले धेरै सुविधा आएको छ, डाटाको सुविधा आएको छ, खासै प्रयोग त नहोला, त्यही पनि कसैलाई चाहिन्छ भनेपछि त्यो बेलामा यो 3200 परेको थियो।
यो चाहिन्छ भने यो पनि तपाईहरुको लागि मैले दिन गइरहेको छु। र यो सँगसँगै यो मैले जसलाई दिन्छु यो कार्ड रिडर, यो तपाईको मोबाइलमा टाइप सी मजाले यहाँनिर तपाईले पेन ड्राइभहरू राखेर आफ्नो मोबाइलबाट डाटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। यतातिर हेर्नुभयो भने फेरि ल्यापटपको लागि पनि छ है त। यो दुईटा चिज भयो। त्यसै गरेर म तपाईहरुलाई अर्को चिज देखाउन गइरहेको छु। मेरो अगाडि यो एउटा बक्स छ, यसमा के छ त भन्नुहुन्छ भने मैले यही क्यामेराको लागि भनेर मैले गोप्रो किट्स भनेर मैले मगाएको थिएँ। किट यसमा धेरै चिजहरू छ, हेर्नुहोस् है, म तपाईँलाई देखाउनु छु। अगाडि फर्काएर देखाउँ होइन त, साथीहरूको लागि एकदम बम्फर छ, एकछिन अटिनु है, तपाईँहरूलाई के विशेष हुनेछ यिनी चिजहरू यहाँ देख्न सक्नुहुन्छ। स्टिकहरू, सेल्फी स्टिक छ होइन, यो पानीमा खिच्नको लागि भयो, यो धेरै चिजहरू छ यहाँ देख्न सक्नुहुन्छ। यिनी किटहरू छ। कतिपय त मलाई पनि यसको युज कसरी गर्ने थाहा पनि छैन र मैले युट्युब भिडियोहरूमा हेरेर अब म पनि भिडियोहरू बनाउँछु, राम्रो गर्छु भन्ने सोचले मैले लिएको थिएँ। तर यो जनरली 2-3 पटक मात्रै प्रयोग गरेँ होला, त्योभन्दा बढी प्रयोग गरेको छैन। यो पनि तपाईँको हुने नै छ, तपाईँहरूको हुनेछ, यो मध्येमा कसको भन्ने मिल्दैन। यो भयो। अनि अर्को पनि भन्ने बिर्सेँ, जो टाइप सी मोबाइल भएको, जुन अहिलेको नयाँ मोबाइल टाइप सी चाहिँ हुन्छ, यो केबल भएको साथीहरूलाई चाहिँ यो माइक्रोफोन एकदम अति आवश्यक हुन्छ। तपाईँहरूले क्यामेरा टाढा राखेर अहिले जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले बोयाको माइक्रोफोन प्रयोग गरिरहेको छु। यो पनि तपाईँको हुनसक्छ, किनभने अहिले एकदमै धेरै युज आएको छैन। मैले कतै यो राखेको थिएँ, बल्ल बल्ल आज कहाँबाट भेटाएर यो प्रयोगमा ल्याएको छु। एकदमै वर्किङ कन्डिसन एकदम वेल छ, राम्रो छ, यो पनि तपाईँको हुन्छ। एउटा यो भयो अनि एउटा बोयाको माइक्रोफोन। अब यहाँ देख्न सक्नुहुन्छ एउटा गोप्रो किट्स, एउटा तपाईँहरूले एसजेको क्यामेरा होइन। अब यो म मूल्य पनि भन्छु है साथी, त्यो बेला मैले कति राखेको थिएँ, अब यहाँ मूल्यको कुनै काम त छैन, त्यही पनि अहिले तपाईँहरूलाई जानकारीको लागि मात्रै यो 3500 को गोप्रोको सबै किटहरू छ यसमा। 18,000 को यो क्यामेरा एसजेको क्याम अझै वर्किङ कन्डिसनमै छ। त्यसै गरेर यता हेर्नुहुन्छ भनेपछि यो माइक्रोफोन जुन तपाईँहरूको टाइप सी मोबाइलमा काम गर्ने माइक्रोफोन पनि छ। त्यसै गरेर एउटा दुईवटा तिनवटा आइटम भयो। अनि यो तपाईँको 4-5 आइटम यहाँनिर तपाईँको यो वाइफाई चलाउनको लागि होइन, हटस्पटको लागि। त्यसै गरेर तपाईँहरूले यो हेर्न सक्नुहुन्छ कार्ड रिडर भयो है। त्यसै गरेर तपाईँको यो बाइनोकुलर भनौँ अथवा सिम्पल युजमा चाहिँ यो तपाईँहरूले टाढाको चिज जुम गरेर खिच्न सक्नुहुन्छ। अनि यो गिम्बल भयो। अनि त्यसै गरेर यो होइन एक आइटम, 2 3 आइटम, 4 आइटम, 5 6 7 आइटम। र यो मैले सबैभन्दा महत्त्वपूर्ण भनेको यो जुन बोयाको म अहिले युज गरिरहेको छु, यो बोयाको माइक्रोफोन पनि दिन गइरहेको छु। यो ड्रोन पनि पाउनुहुनेछ, जुन यो एकदमै लो क्वालिटीको ड्रोन रहेको छ, सिक्नको लागि मात्रै हो है साथी, एकदम प्रोफेसनल हाई क्वालिटीको ड्रोन चाहिँ यो होइन। यसमा ब्याट्री राखेर तपाईँहरूले सामान्य किसिमले आफ्नो मोबाइलको एप्लिकेसनबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ भने यो रिमोटबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यो ड्रोन पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने रहर लागेको साथीहरूले पाउनुहुनेछ। त्यसै गरेर अर्को रहेको छ यो ट्राइपोड, यसलाई भनौँ सामान्य किसिमले हामीले भिडियोहरू बनाउन प्रयोग गरिन्छ। अघि मैले भिडियो यहीबाट बनाइरहेको थिएँ, यो पनि तपाईँहरूलाई दिन गइरहेको छु। जम्मा जम्मी 10वटा आइटमहरू भिडियोमा देख्न सक्नुहुन्छ। यो भिडियोमा भएको बाँकी 2वटा आइटम यहाँ छ र बाँकी 8वटा तपाईँहरूले सानादेखि ठुलासम्म करिब करिब तपाईँहरूले एराउन्ड लगभग लगभग 30 देखि 40,000 बराबर सामानहरू तपाईँहरूले अहिले गिफ्ट मार्फत पाउँदै हुनुहुन्छ। त्यसको लागि अब धेरै लामो भिडियो नबनाइकन एकदम जे हो चाहिने कुरा गरौँ। अब तपाईँहरूले गर्नुपर्ने के छ त? यदि तपाईँहरूलाई यी देखिएका चिजहरूमध्ये कुनै चिज अति आवश्यक छ, रहर सँगसँगै आवश्यक पनि छ भनेपछि कति पनि अप्ठ्यारो नमानिकन तपाईँहरूले कमेन्टमा तपाईँले के चाहिएको छ, यो मध्येमा तपाईँले सबै मैले भनिसकेँ के चाहिएको छ, मजाले कमेन्टमा मलाई यो चिज चाहिएको छ भनेर कमेन्ट गरिदिनुहोस् र यो भिडियोमा लाइक गर्नु, सक्नुहुन्छ सेयर गर्नु र त्यस पछाडि यस च्यानलका कम्तीमा 10वटा भिडियोमा लाइक र कमेन्ट गरिदिनुहोस्। कमेन्टमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छाले होइन, नाइस वेल अथवा आफ्नो कुनै जिज्ञासा पुरै भिडियो हेरेर नै गर्दै जानु अझ राम्रो। 10वटा कम्तीमा 10वटा भिडियोमा लाइक र कमेन्ट गरिदिनुहोस् र यो भिडियोमा तपाईँलाई के चाहिएको छ त्यो मात्र कमेन्ट गर्नु। जो जसले कमेन्ट गर्नुहुन्छ कमेन्ट पिकरबाट मैले साथीहरूको नाम सेलेक्ट गरेर है त्यसपछि जसलाई जे चाहिएको छ पर्सनल्ली मैले सकेछु भने आफै नै भेटेर, यदि नजिकको हुनुहुन्छ भने, नत्र नेपालको कुनै पनि कुनामा हुनुहुन्छ भने सम्भव भएसम्म मैले कुरियर गरेर भए पनि, त्यसमा 200-400 खर्च होला केही भएन, कुरियर भए पनि यदि हुन्छ भने त्यो ठाउँमा मैले तपाईँहरूलाई जुनसुकै चिज तपाईँहरूलाई म यहाँबाट निःशुल्क रूपमा एउटा गिफ्ट, एउटा तपाईँको कामको लागि सहयोगको रूपमा एउटा साथी अथवा भाइ भनौँ है, उहाँहरूको सहयोगको लागि मैले यिनी चिजहरू दिनेछु। यदि तपाईँलाई यो चिज चाहिएको छ भने मस्तले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र कुन कन्डिसनमा कहिले दिने त भनेपछि अहिले यो च्यानलमा 66.1K subscribe पुगिसकेको छ। जुन दिन 67K पुग्छ, 67K पुग्ने बित्तिकै मैले फेरि अर्को भिडियो अपलोड गरेर त्यसबाट यो भिडियोमा कति भ्युज गयो र त्यस पछाडि कतिजना साथीहरूले कमेन्ट गर्नुभएको छ र कमेन्ट गर्ने साथीहरूमध्येमा को को साथीहरू चाहिँ यसो हामीले चाहिँ त्योबाट पिकअप गरेर छानेर त्यो मध्ये नामहरू सेलेक्ट गरेर जो साथीलाई जे चाहिएको थियो पछि म उहाँहरूलाई मेल मार्फत अथवा त्यो अर्को भिडियोमा मेरो वाट्सएप नम्बर पनि मैले सेयर गर्नेछु। त्यो वाट्सएप नम्बरमा हामीले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरूलाई यो सामग्रीहरू जे जे चाहिन्छ, तपाईँलाई जे जे रहर छ त्यो चिज म तपाईँहरूलाई दिनेछु। त्यसको लागि यति नै मैले भनिहालेँ तपाईँहरूलाई, सामान्य छ, केही गर्नु पर्दैन। तपाईँले के चाहिएको छ यो भिडियोमा कमेन्ट गरिदिनुहोस् र योभन्दा मुनिका भिडियो जुन आजभन्दा 4-5 दिन अगाडि अपलोड भएका भिडियो छन् त्यो भिडियोमा तपाईँहरूले मस्तसँग कुनै न कुनै कमेन्ट लाइकहरू गरिदिनुहोस् र सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नुहोस्। तपाईँहरूको काममा सपोर्ट होस् भन्नको लागि मैले मात्र यो चिजहरू दिने गरेको छु। ल साथीहरू, यही नै छ, भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद र यी सामानहरू को को साथीहरूलाई हुनेछ त्यो बेला म तपाईँहरूलाई भन्नेछु। अहिलेलाई tata bye bye, stay tune, नमस्ते।